Welcome to my YouTube channel. आज पनि नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। आज चाहिँ के को बारेमा भन्दा वृक्षारोपणको बारेमा। हामी चाहिँ वृक्षारोपण गर्न जाँदैछौँ ओसो खोला मास्तिर। आज चाहिँ शनिबारको दिन र हामी चाहिँ परिवारको तर्फदेखि बिरुवा लाने योजना गरेको छौँ र हामी चाहिँ दुईजना जान्छौँ बुढाबुढी र आमा बाबा चाहिँ घरमै बस्नुहुन्छ, अलिक आमा चाहिँ सक्नुहुन्न। र के के गर्छु, के के बिरुवा किन्छु भनेर चाहिँ म देखाउने नै छु। हामीले चाहिँ किनिसकेको छैनौँ। त्यतिखेरसम्म तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनुहुन्छ भन्ने मेरो आशाको साथ म भिडियो अगाडि बढाउन चाहन्छु। Let's guys, finally हामी चाहिँ बिरुवा किन्नु हिँडेको छौँ। बिरुवा रोप्ने कार्यक्रम छ 7 बजेदेखि। नर्सरीमा चाहिँ हामी माथि लानुको लागि किन्नु पसेको। हामी चाहिँ जुन सब परिवार हाम्रो परिवारबाट लिन्छु।
अम्बकको बोट, यो आँप।
यो चाहिँ हाम्रो परिवारको तर्फ, यो चाहिँ हाम्रो परिवारको तर्फदेखि आँप र अम्बक। आमाहरू चाहिँ जानु सक्नु भएन, आमा चाहिँ अलिक बिरामी हुनुहुन्छ, हाम्रो बाबा चाहिँ नभ्याएर नजानु भएको। हामी दुईजना जाँदैछौँ। हामी चाहिँ बिरुवा किनेर बाटो लागि हामीले चाहिँ अम्बक र आँप किनेको छौँ। मेरो साथमा हुनुहुन्छ मुकेश राई। हामी चाहिँ छाता चोक आइसकेको छौँ। यो चाहिँ छाता चोक। यतादेखि चाहिँ भेलेटार, यता चाहिँ हामी ओसो जाँदैछौँ, ओसो जाने ठाउँ। र अगाडि पनि बिरुवा रोप्न जाँदैछ। ओसो खोला यो चाहिँ। फाइनली गाइस हामी ओसो आयौँ। धेरै थुप्रो मान्छे रहेछ। गाइस ओसो। फाइनली हामी चाहिँ भित्र पसिसकेको छौँ। यता चाहिँ रोप्दै थुप्रो मान्छे छ, धेरै रमाइलो हुने रहेछ। घाम पनि लागिरहेको छ।
यो हाम्रो टोनी दाई, आइसकेको दाई पनि हुनुहुन्छ।
यता देखि नै हाल्नुभयो, रोप्दैछ यतातिर पनि। हामी चाहिँ माथि थुप्रो हुनुहुन्छ।
हामी जाने बाटो चाहिँ धेरै उकालो छ।
यहाँ चाहिँ मुकेश राई। हाम्रो हर्क सल्लाह चाहिँ देखेको छैनौँ। यता सयपत्रीहरू रोपेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ श्रमदान गर्ने, यहाँ चाहिँ हाम्रो
हामी जाने बाटो चाहिँ उकालै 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 जानुपर्ने छ। हेर्नुहोस्।
हामी चाहिँ उकालो लाग्दैछौँ। तपाईँलाई अनि यो उकालो हिँड्दाखेरि कस्तो फिल भइरहेछ?
अरे ल
भन्नुहोस् भन्नुहोस्,
है।
बोल्नु भएन।
यहाँ चाहिँ हाम्रो दाईहरू अगाडि हिँड्नुभएको छ। आउनुहोस् आउनुहोस्।
यहाँ
यहाँ देख्नुहुन्छ यहाँ बिजुलीको मेन हिटर यहाँ छ।
पानीलाई पनि त्यहाँ लाउने तरिका
यहाँ चाहिँ पाइपदेखि पानी गएको हो लगभग। हेर्नुहोस्,
यहाँ अगाडि अगाडि चाहिँ हामीलाई चिनाउँदै र यो के के गरेको, यो कसो गरेको भनेर चाहिँ अगाडि अङ्कल हुनुहुन्छ।
यहाँ चाहिँ पानी सुक्दैन अरे।
पानी 24 घन्टा सुक्दैन नि होइन? अनि यो पानीलाई फेरि अर्को पाइपमा सट्टै हाल्यो भने धरानै किन पिउँदैन? ऊ त्यति पानीलाई 200 घरलाई पुग्छ पुग्दैन ल हिसाब गर्नुहोस् त।
यहाँ चाहिँ हामीलाई अङ्कलले के के गरेको, कसो गरेको, के हुन्छ भनेर चाहिँ यहाँनिर हामीलाई सुनाउनु
आजभन्दा अगाडिको मेयरहरूले के गर्यो?
सही कुरो हो यो पनि।
हुँदैछ।
अनि त्यहाँ त लु बाउ आमा भेट्नु पहाड जाउँ भनेको त म त जाँदिनँ, बरु गिट्टी कुटेर खान्छु, धरानै बस्छु, धरानै बस्छु भनेर मलाई त बुढीले त उकालो जानै दिएन र अनि धरान बसियो हजुर 46-45 सालमा।
धन्न तानेर लानु भएन।
कता?
सबै धेरै भिड देख्न सक्नुहुन्छ।
ऊ हिजो अस्ति बनाएको ट्याङ्की हेर्नुहोस्, ऊ कसरी बनायो
यहाँनिर
हेर्दै।
वृक्षारोपण गर्नु कोही कोदाली कोही सबै बोकेर जाँदैछ, कोही कोदाली कोही के कोही फाँड्दैछ, हेर्न सक्नुहुन्छ, कोही रोप्दैछ।
सबै देखिराख्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। अरे यहाँ देख्नु,
बुम्ती त बरु खोलामै शीतल आउँछ। ऊ भाइ नआउने अरे, अब कन्ट्रोल गर्न बसिरहेछ।
लु यहाँ देख्न सक्नुहुन्छ
सबै दाजुभाइहरूले पारी रोप्दैछ, पारी नै गएर रोप्नु होला। ऊ माथि गएर रोप्दैछ, माथि रोप्नु होला। यो माथिको झाडी फाल्नु होला।
हामीले भिजाएको। आउनुहोस् आउनु।
एउटा भनाइ छ, एउटा कमाइ भन्ने शब्द हो। खान्छन् मन्त्रीहरूले रमाई रमाई, खान्छन् मन्त्रीहरूले कुरो बनाई बनाई, नेताहरू हिँड्छन् सहरमा कुरो बनाई बनाई, अनि सराप जनताले
हामी चाहिँ कहाँ पुग्ने के गर्ने भनेर अलमल्ल परेछौँ। हामी चाहिँ दुईजना मात्रै आएको छौँ र अरू चाहिँ धेरै आएको छ, टिम मिलाएर हामी चाहिँ घर परिवारबाट दुईजना आएको छौँ।
स्थानीय सरकार बनियो, त्यो पनि धरानमा।
यो चाहिँ कहाँ रोप्ने भनेर ठाउँ भेटेको छैनौँ। अब खै हेरौँ, हामी चाहिँ दुईजना मात्रै छौँ।
पोखरा खुसीले खन्यो यो धरान। अब
हेर्नु सक्नुहुन्छ यहाँ खोलाभरि मान्छे नै मान्छे छ र कोही कोदाली कोही के। यहाँ हेर्नुहोस् खोलातिर हामी पनि अब रोप्नुलाई सुरु।
पुरा आँपको बोट रोप्नुलाई खाल्डो खन्दै।
भयो भयो नानी, अब पुर्नु ट्याक्क माथिबाट हान्नु, त्यो माथिबाट पुर्नु त खन्नु नि खन्नु ट्याक्क ट्याक्क अलि माथि।
अझै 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 माटो अझै हाल्यो बाबा। लु हामीले रोपिसक्यौँ आँपको बोट, अब अम्बकको बाँकी छ।
यो चाहिँ हाम्रो परिवारबाट रोपेको।
बाङ्गो भएन, बाङ्गो भएन, ठुलो रेडी भयो अम्बकको बोट।
यो चाहिँ अम्बकको बोट,
गाछ हामी चाहिँ रोपिसकेर पानी लगाउँदैछौँ। यहाँ चाहिँ घामले नदेखेको कारणले चाहिँ यस्तो देखिएको हो र हामीले चाहिँ अब बिरुवा रोपेर फर्किनेछौँ।
आँपको बोट हाम्रो परिवारबाट लिएर रोपेको जागोस् र चाहिँ रोपेर फर्क्यौँ, तर उहाँहरूका हाम्रो सलकलाई चाहिँ भेटेन।
हेर्नुहोस् हामीले रोपेको यो आँप।
र हेर्नुहोस् यहाँ चाहिँ तान्नु हुँदैछ।
यहाँ चाहिँ सबैजना फाँड्दैछ बिरुवा रोप्नलाई। हेर्नुहोस्
हाम्रो
धरानमा चाहिँ नेपाली जनता मेहनत। हामी चाहिँ फर्केको अब। धेरै रमाइलो हुने रहेछ थुप्रो चाहिँ ट्याङ्की रहेछ।
मुनि बगेको बग्यो होइन।
यो चाहिँ ट्याङ्की। हामी चाहिँ फर्केको।
पुरानो याद आयो।
ए नमस्ते निनी, बिरुवा ल्याउनु भएको? धेरै हुनुहुन्छ र यहाँ चाहिँ धेरै नै रमाइलो हेर्न सक्नुहुन्छ, भिड हेर्न सक्नुहुन्छ। ए हुन्छ, हामी चाहिँ तल्लो बाटो लाग्यौँ। यता चाहिँ धेरै भिड छ अरे। यहाँ कहाँ यो कहाँ भयो? यो चाहिँ हामी चाहिँ खुल्लै खोला।
यहाँ चाहिँ उहिले त्यो बाटो हिँड्दाखेरि दोकानहरू थियो होला है।
यो चाहिँ
हो
हो गाइस, यो चाहिँ सिमसाग।
अनि त्यो नुन बोक्ने
फाइनली रोपेर फर्क्यौँ। झन् एक घन्टै लाग्ने रहेछ माथि पुग्नु, टुप्पीमा पुग्न। यहाँ चाहिँ रोप्नु हुँदैछ, यता पनि रोप्ने कार्यक्रम हुँदैछ। जङ्गल चाहिँ धेरै राम्रो भयो। यता रोप्ने कार्यक्रम, हामी चाहिँ फर्किसकेको छौँ। बाजेहरू पनि रोप्नु जानुहुँदैछ। भिरमा बाँदर छोरे जस्तै। सुपारीहरू लु आम।
फाइनली गाइज हामी चाहिँ निक्लिसक्यौँ रोपेर, गेट बाहिर आइसक्यौँ। आउने मान्छे थुप्रो छ, जारी छ।
यो चाहिँ देशी लाइन। यहाँ चाहिँ भिरै। हामीले चाहिँ रोपेर फर्किसक्यौँ र बोट बिरुवा रोप्दा चाहिँ एकदमै रमाइलो भयो र धेरै मान्छेहरू थियो, तपाईँहरूले देखि नै सक्नुभयो भिडियोमा। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने लाइक सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। र आजलाई यति नै। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हस् त आजलाई बाई, टेक केयर। नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेको बाद आज चाहिँ बाई।